नमस्कार दर्शकवृन्द, अनि स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। उत्कृष्ट तीनको सूची तयार गर्ने क्रममा सागर आलेमगर नेपाल आइडलबाट बाहिरिनु भएको छ र गत हप्ता प्राप्त भएको मत परिणाम हेर्दाखेरि बुद्धलाई सर्वाधिक मत परेको छ। निशान तेस्रो स्थानमा हुनुहुन्छ भने प्रताप दास दोस्रो स्थानमा रहन सफल हुनुभएको छ। जसरी पछिल्लो समय बुद्ध सँगसँगै निशान भट्टराईको पनि सामाजिक सञ्जालमा व्यापक चर्चा हुने गरेको थियो र विभिन्न माध्यममा निशान भट्टराईको लोकप्रियता बढ्दै गएको भनेर चर्चा पनि भइरहेको थियो। तर प्राप्त मत परिणामको नतिजा हेर्दाखेरि निशान तेस्रो स्थानमा रहनु भएको छ र सागर आले भन्दा केही बढी मत ल्याएर मात्रै निशान उत्कृष्ट तीनमा पर्न सफल हुनुभएको हो। यस विषयमा अनलाइन खबरले थप लेखेको छ, नेपाल आइडलको अन्तिम चारको प्रतिस्पर्धाबाट सागर आले आउट हुनुभएको छ। टप चारबाट तीनजना जाने यो भोटको नतिजा अत्यन्तै चर्चित र विवादित पनि रह्यो। भोट गणनाको विवाद अदालतसम्म पुगेको थियो। नयाँ भोटिङ नगराउनु भन्ने अदालतको आदेशपछि बिहिबारको सोमा भोटिङ पनि खुल्ला गरिएको थिएन। तर पछिल्लो भोटिङमा कसले कति मत पाएको थियो भन्ने एक्सक्लुसिभ विवरण अनलाइन खबरले प्राप्त गर्यो र त्यो सार्वजनिक पनि गरेको छ, जसमा कसले अनलाइनबाट कति र एसएमएसबाट कति मत प्राप्त गर्यो भन्ने विस्तृत विवरण छ। शुक्रबार आयोजकले अदालतमा बुझाएको विवरण अनुसार पछिल्लो पटकको भोटिङमा बुद्ध लामाले सर्वाधिक मत पाउनु भएको छ। भदौ 16 गते रातिदेखि 17 गते अपराह्न 12 बजेसम्म एसएमएस र अनलाइनबाट प्राप्त भोटमध्ये लामाले सर्वाधिक अर्थात 11,45,538 मत प्राप्त गर्नुभएको छ। यो मत दोस्रो नम्बरमा रहेका प्रताप दासको भन्दा झण्डै 2.5 लाखले बढी छ। बुद्धले एसएमएसबाट मात्रै 6,91,057 मत प्राप्त गर्नुभएको छ भने अनलाइन भोटिङबाट 4,54,481 मत प्राप्त गर्नुभएको छ। यो दोस्रो नम्बरमा रहेका प्रताप दासले 8,93,347 मत पाउनु भएको छ। उहाँले 7,14,999 मत एसएमएसबाट र 1,78,348 मत अनलाइनबाट प्राप्त गर्नुभएको हो। त्यस्तै गरी नम्बर 3मा रहनुभएका निशान भट्टराईले भने 8,71,480 मत प्राप्त गर्नुभएको छ। उहाँले अनलाइनबाट 3,71,149 मत पाउनु भएको छ भने एसएमएसबाट 5,00,331 मत प्राप्त गर्नुभएको छ। र जो चौथो नम्बरमा रहनुभयो र उत्कृष्ट चारबाट उत्कृष्ट तीनमा जाने क्रममा बाहिरिनुभयो सागर आले मगर। सागर आले मगरले 8,09,915 मत प्राप्त गर्नुभएको छ, जसलाई एसएमएसबाट उहाँको पक्षमा 4,11,875 मत परेको छ भने अनलाइनबाट 3,90,040 मत प्राप्त भएको छ। दर्शकवृन्द, यो मत परिणाम हामीले तपाईलाई प्रस्तुत गर्यौं। त्यसो त अग्रस्थानमा रहनुभएका बुद्ध लामा र बुद्ध लामाकै हाराहारीमा चर्चा अनि परिचर्चा कमाउन सफल हुनुभएका निशान भट्टराईकै मतान्तर हेर्ने हो भने 2,74,058 मतले निशान भट्टराई पछाडि पर्नु भएको छ। दर्शकवृन्द, आजको यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube च्यानल online TV Nepal subscribe पनि गर्न सक्नुहुनेछ। नमस्कार।